तर मलाई के थाहा छ भने मन लागेको मान्छे मात्रै चल्न बनाएर पार्टी चल्ने होइन। यदि मान्नेले गरे हो भने एक पक्ष वा प्रेस सङ्गठनमा मात्रै पत्रकार उपस्थित गरेर गर्ने कुरा होइन। उहाँहरूले हामीप्रति विश्वास गर्नु भएन, किनभने उहाँको माया मोह पछिल्लोतिर अर्धतिर बढ्दै गयो। तपाईँलाई सिधै गुटला के लुकाउनु पर्यो? यसो प्रचार विभागलाई छलेर दायाँ बायाँ खोचे खल्चो छाप्दै हुनुहुन्छ भने के फरक हो त? यसको चाहिँ प्रतिवाद पनि हुन्छ। फेरि ए विधि र पद्धति कुरा गर्ने, छलिएर पत्रकार सम्मेलन गर्ने, पार्टीको हेडक्वार्टर उपस्थित हुने, प्रचार गर्ने, अनि त्यसपछि चाहिँ विधि र पद्धति चाहिँ फेरि सिकाउँदै हिँड्ने।
तपाईँलाई हार्दिक स्वागत छ खबरब्रेक टिभीमा। आज हामीले खबरब्रेक टिभीमा एकजना व्यक्तित्व नेकपा मकवानपुरका सचिवालय सदस्य तथा हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष नवीन सिग्देललाई बोलाएका छौँ र नेकपाको मकवानपुरको पछिल्लो समयको विवाद र हेटौँडा उपमहानगरपालिकाको विकास निर्माणको विषयमा र कोरोना सम्बन्धी विभिन्न खालका विषयमा आज हाम्रो कुराकानी हुनेछ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब म सुरुवातमा कोरोनाबाटै गर्छु। पछिल्लो समय हेटौँडा उपमहानगरपालिका क्षेत्रभित्र कोरोनाको सङ्क्रमण ह्वात्तै बढेको छ। यो सम्बन्धमा तपाईँको वडामा पनि धेरै कोरोना सङ्क्रमितहरूको वृद्धि भएको अवस्थामा वडा समितिले के कस्ता खालका क्रियाकलापहरूलाई अगाडि बढाएको छ?
मूल गरी कोभिड-19 कोरोना महामारी विश्वव्यापी समस्या हो र त्यसै गरी पनि नेपालमा पनि त्यही समस्या हो। त्यही समस्याबाट हाम्रो हेटौँडा उपमहानगरपालिका मेरो वडा अछुतो छैन र पछिल्लो अवस्थामा आज 8-9 दिनको बिचमा 17 जना कोरोना सङ्क्रमित देखिएको अवस्था छ र यो चाहिँ एउटा जनस्तरमा नै फैलिएको अवस्था छ। जस्तो आज मात्रै 3 जना चाहिँ सङ्क्रमित देखियो र एउटातर्फ जसलाई सङ्क्रमित भयो पहिचान गरियो, आइसोलेसन या चाहिँ सेल्फ आइसोलेसन या सरकारको आइसोलेसनमा राखियो, तर उनीहरू लिएर गएपछि फेरि उनीहरूसँग चाहिँ कन्ट्याक्ट भएको फेरि त्यो देखिने भयो, उनीहरू लिएपछि फेरि देखिने भयो भनिसकेपछि अब यो निरन्तर रूपमा देखिरहेको अवस्था छ। अब निषेधाज्ञा पनि प्रशासनले जारी गरेको अवस्था छ, तर हामीले मूल गरी जुन निषेधाज्ञा जारी भइरहेको छ यसलाई पुनः पालना गर्न निम्ति वडावासीलाई नगरवासीलाई आह्वान गरेका छौँ र अर्कोतर्फ कम चाहिँ सङ्क्रमित होस् भन्नको निम्ति कसरी कन्ट्याक्ट ट्रेसिङ गर्ने कुरा र समयमा आइसोलेसनमा पुर्याउने कुरा, सचेत गराउने कुरामा हामी पूर्ण रूपमा क्रियाशील भइरहेका छौँ। र आज यो जुन महामारी छ यसबिचमा विभिन्न आलोचनाहरू आइरहेको छ। मलाई दुःख लाग्छ, किन भन्दा यो महामारी भन्ने कुरा कुनै एउटा सरकारले मात्रै चाहेर हुने कुरा होइन। सरकार, समुदाय, विभिन्न सहयोगी संस्था सबै एकताबद्ध भएर यसको चाहिँ सामना गर्नुपर्छ र यो सामना गर्ने बिचमा पनि अलिकति गाली गलौज, छेडछाड जस्ता कुराहरू पनि आएका छन्। तर जे होस्, हामी जुन निर्वाचित जनप्रतिनिधि छौँ, यहाँको हाम्रो स्थानीय सरकार छ, यो प्रदेश राजधानी भएको कारण यहाँ प्रदेश सरकार छ। अब म एक प्रकारको टच भएर काम गरिरहेको अवस्था पनि भएको कारणले गर्दा यहाँलाई थाहा छ कि श्रमिक माविको चाहिँ आइसोलेसनमा चाहिँ नपुगिसकेपछि गरिटारको चाहिँ जुन खेलाडीहरूको चाहिँ यो के अरे होस्टेल थियो त्यसमा 120 चाहिँ बेड बनाइसकेको अवस्था छ। अर्को फेरि 80 बेड बनाउने तयारीमा लागिरहेको अवस्था छ र अहिले सचेतना जारी गर्ने र त्यसपछि गएर समुदाय, सरकार सबै मिलेर यसको सामना गर्ने कुरा हो। र फेरि पनि म यसमा अन्तिममा के राख्न चाहन्छु भने कोरोनाको विषयमा यो सरकारले मात्रै चाहेर कुनै व्यक्तिले या कुनै वडा अध्यक्ष, मेयर, मुख्यमन्त्री र तपाईँको प्रधानमन्त्रीले चाहेर हुने कुरा होइन। यो समुदाय आफै सचेत भएर चाहिँ यसको चाहिँ सामना गर्नुपर्छ र त्यसमा जुन राज्यप्रतिको उत्तरदायित्व छ त्यो उत्तरदायित्व निर्वाह गर्ने कुरोमा हामी गम्भीर भएर लागिरहेको अवस्था छ।
अब हामी यो कोरोनाबाट अलिकति राजनीतिक तर्फमा प्रवेश गर्छौँ। पछिल्लो दिनमा नेकपा मकवानपुरमा एक किसिमको ठुलो विवाद देखियो, मिडियाहरूमा पनि हामीले पनि यो समाचारहरूलाई सम्प्रेषण गरिरहेका छौँ। यो पछिल्लो समयमा जुन विवाद देखियो यसको मूल जरो चाहिँ के हो, खास मूल कुरो के हो यसको?
अब एउटा जीवन्त पार्टीमा विवाद आउनु स्वाभाविक कुरा हो। कम्युनिस्ट पार्टीमा आएको विवादलाई दुई तरिकाबाट बुझ्छन्। कम्युनिस्टले द्वन्द्ववाद मान्छ, त्यसले गर्दा द्वन्द्व भइरहन्छ भन्ने पनि बुझेका छन्। अरू कुरो काम गर्दै जाने क्रममा कुनै काम नगर्नेको त कुनै विवाद त हुँदैन नि त। फेरि यो मुलुकको सशक्त पार्टी, ठुलो पार्टी, अब ठुलो पार्टी भएपछि ठुलो विवाद, ठुलो घरको ठुलो कुरा भने जस्तो हुने स्वाभाविक कुरा हो। तर म छोटकरी चाहिँ यसमा के राख्न चाहन्छु भने मकवानपुरमा को नेकपामा खास विवाद छैन, तर के छ भने काम गर्ने कुरामा नेतृत्ववर्गले ढङ्ग नपुर्याउँदाखेरि अलि सङ्कीर्ण भएको फिलिङ हुँदाखेरि आएका उत्पन्न भएका समस्याहरू हुन्। चाहे कुनै एउटा कार्यक्रम सञ्चालन गर्दा कसलाई बोल्न दिनुपर्छ, कसलाई बोल्न दिनु पर्दैन। हिजो हाम्रो असल परम्परा छैन, आज वर्षौँदेखि हामी अभ्यास गरेर आएका छौँ नि। आज जिल्ला कमिटीको नेतृत्वदेखि तलसम्म 20-30 वर्षभन्दा तल काम गरेको कोही छ? छैन नि त। तर कुन कार्यक्रममा कसरी चलाउने, कुन कार्यक्रमको व्यवस्थापन कसरी गर्ने, कुनै मानव कार्यक्रम गर्दाखेरि को को बोलाउने, अनि त्यो मात्रै होइन, वनले नदेखेको जङ्गल, जङ्गल नदेखेको बाघ हो। यहाँ चाहिँ को कसरी क्रियाकलाप गर्छ भन्ने कुरा। तर हाम्रोमा अलि अगाडिदेखि नै समस्या थियो। कस्तो समस्या थियो भने जन्ती जानु पर्यो भने मन मिले मन मिले जाने, मनामी जानु पर्यो भने मन मिले मिले जाने। अनि अब त्यो मात्रै होइन, अरू कसैको एउटा बर्थडे घरमा पऱ्यो भने त्यस्तै गरी बोलाउने, घर पूजा पऱ्यो त्यस्तै गरी बोलाउने, यो चाहिँ नदेखि होइन। यी सबै व्यक्तिगत कुरा हुन्, म यसमा अन्यथा भन्दिनँ। कसले कसलाई बोलाए बोलाएन यस्तो धेरै हिसाब गर्ने हामीलाई फुर्सद पनि छैन। तर अलिकति के छ भन्दाखेरि सङ्कीर्णताका कारणले केही समस्याहरू आएछन् र हिजोको दिनमा जिल्लाको नेतृत्वले यस्तो द्वन्द्व आउँदाखेरि चाहिँ त्यसलाई कसरी हुन्छ व्यवस्थापन गर्ने, छलफल गर्ने, राखेर चाहिँ के त्यो समाधानको उपाय खोज्थ्यो भनेको। तर अहिलेको नेतृत्वमा त्यो चाहिँ अलिकति क्षमता त्यो देखिएन र त्यसले गर्दा अलिक सङ्कीर्णताका कारणले आएको हो। तर हामी सबै समूहले चाहिँ यसलाई बसेर अब उपयुक्त बैठक, अब अरू विभिन्न औपचारिक अनौपचारिक छलफलमा आएका समस्याहरूलाई हामी हल गरेर जान्छौँ। धर्मेनजी,
जस्तै त्यो कोभिडको कारणले गर्दा चाहिँ बालकुमारी थापाको कार्यक्रममा चाहिँ धेरैलाई बोल्न नदिएको, प्रमुख अतिथिलाई मात्रै त्यो बोल्न दिएको भनेर मलाई चाहिँ नेकपा जिल्ला कमिटी अध्यक्षज्यूले भन्नुभएको छ। त्यसमा पनि कसरी गुटबन्दी देखियो त?
अब यस्तो अध्यक्षज्यूले भनेको कुरामा म कुनै प्रतिक्रिया दिन चाहन्न, तर हामीलाई के थाहा छ भने कुन कार्यक्रममा को महत्त्वपूर्ण हुन्छ, कुन कार्यक्रममा कुन स्तरको हुन्छ। श्रद्धाञ्जली कार्यक्रममा मैले सुने, श्रद्धाञ्जली कार्यक्रममा पनि मान खोज्ने भन्ने पनि सुने, तर संवेदना कसैले खेल्नु हुँदैन, कहिले सेन्टिमेन्ट कसैले खडा गर्नु हुँदैन। छोटकरी कुरा के हो भने यसको जवाफ धेरैचोटि अरूले पनि दिइसकेका छन्। स्वयं अध्यक्षले पनि के भन्नुभयो मैले इन्टरभ्यूमा सुनेको छु भने त्यो कार्यक्रमको व्यवस्थापन अलिकति राम्रो हुन सकेन भन्ने कुरा पनि हिजो अस्ति कुनै टिभीबाट बोलेको कुरो मैले सुनेको थिएँ। तर अलिकति के हो भन्दाखेरि हाम्रो त्यो कार्यक्रममा चाहिँ अब 37 सालदेखि 46-50 सालसम्म चाहिँ यो जिल्लामा पार्टी सङ्गठनै निर्माण गरेर जसले यो जिल्लामा पार्टीको सदस्य दियो, जसले यो जिल्लामा कम्युनिस्ट भन्ने चिनायो, त्यस्तो व्यक्तित्वहरू उपस्थित हुँदा त्यसलाई अलिकति बाइपास नगराए भए हुन्थ्यो। मुख्यमन्त्री स्वयं हुनुहुन्थ्यो, अलिकति स्थान दिए भए हुन्थ्यो भन्ने कुरा हो। अब एउटा मुख्यमन्त्रीलाई त्यो तहको नेतालाई त्यहाँ बोल्न दिए मान भएको, बोल्न नदिए मान नभएको भन्ने कुरा होइन। तर सङ्कीर्णताले कसैलाई पनि फाइदा पुर्याउँदैन। यस्तो कुरो अब यो बढाउने द्वन्द्व चर्काउनुभन्दा हटाउँदै जानुपर्छ धर्मजी।
तपाईँ चाहिँ जस्तै नेकपाको एउटा क्रियाशील नेता पनि हुनुहुन्छ, जिल्लाको सचिवालय सदस्य पनि हुनुहुन्छ, एउटा प्रचार विभागको प्रमुख पनि हुनुहुन्छ। एक्कासी तपाईँले प्रचार विभागबाट राजीनामा दिनुभयो, त्यसको खास कारण चाहिँ के होला?
अब राजीनामा के कारणले दियो भन्ने कुरा मैले राजीनामा पत्रमा उल्लेख गरेर अध्यक्षज्यूलाई बुझाइसकेको छु।
त्यो पत्र त अब खालि अध्यक्षज्यूले जानकारी पाउनुभयो, अहिले आम नेकपाका कार्यकर्ताहरूलाई तपाईँले जानकारी दिनु पर्दाखेरि।
अब यो राजीनामा पनि एक प्रकारको आन्तरिक विषय हो, यो सार्वजनिक विषय त होइन। अब फेरि किन सार्वजनिक रूपमा सार्वजनिक रूपमा क्रियाकलाप गरेपछि त जवाब त सार्वजनिक रूपमा आउँछ नि, आन्तरिक गरे आन्तरिक आउँछ, सार्वजनिक गरे सार्वजनिक आउँछ। यसमा धेरै कुरा छैन। म प्रचार तत्कालीन नेकपा एमालेको 7 वर्ष प्रचार विभागमा चाहिँ जिम्मा लिएर काम गरेको मान्छे। मलाई लाग्छ देशभरिको प्रचार विभागमध्ये पटक पटक सम्मानित भएको प्रचार विभाग पनि यही प्रचार विभाग हो। र तपाईँहरू सबैलाई थाहा छ, यहाँ मकवानपुरको मिडिया पत्रकार सबैलाई त यो कुरो थाहा भएको कुरा हो, पार्टी पङ्क्तिलाई पनि थाहा भएको कुरा हो। तर जुन विभिन्न सङ्कीर्णता बढ्दै गयो त्यो सङ्कीर्णता बिचमा एउटा पत्रकार सम्मेलनको आयोजना गरियो। त्यो पत्रकार सम्मेलन चाहिँ हाम्रो 1 नम्बर 2 नम्बर क्षेत्रका प्रतिनिधि सभाका मान्य कमरेड विनोद खतिवडा, जो हाम्रो जिल्लाको इन्चार्ज हुनुहुन्छ, हाम्रो आदरणीय नेता हुनुहुन्छ, दाजु हुनुहुन्छ, उहाँको व्यक्तिगत आयोजना भनेर कुनै अमुक व्यक्तिबाट बोलाउने काम भयो। किन यो सबै कुरा थाहा हुन्छ नि। यसो मैले लुकाएँ, दुई चारजनालाई यसो भने टाटो पार्ने भनेर कसैले लुकाएर कुरा गरेर कुनै अर्थ छ त? छैन नि। उहाँले बोलाउनु भयो। अब अझ हाम्रो जिल्ला अध्यक्षले के भन्नुभएको छ भने एउटा कुनै पत्रिकामा के अरे उहाँलाई मन लागेको मान्छे बोलाउनु भयो, मन नलागेको मान्छे भनेर जस्तो कुरो गर्नुभएको छ। तर मलाई के थाहा छ भने मन लागेको मान्छे मात्रै बनाएर पार्टी चलाउने होइन, यो सिस्टमले चलाउने कुरा हो। त्यो दिन पत्रकार सम्मेलनमा स्वयं मान्यले मात्रै बोलेर आफ्नो कुरा राखेर हिँडेको भए केही थिएन। उहाँहरूले पहिला नै पत्रकार सम्मेलन गर्नुभएको छ। सुरुमा निर्वाचित भएर आएपछि बजेट बाँडफाँड गर्ने क्रममा हाम्रो 1 नम्बर क्षेत्रको मान्यहरू, 2 नम्बर क्षेत्र दुवै मान्यले तपाईँहरूको उपस्थितिमा चाहिँ संयुक्त पत्रकार सम्मेलन गर्दा कुनै प्रश्न उठ्यो? उहाँहरूले मनोरमा पत्रकार सम्मेलन गर्नु कुनै कुरा उठ्यो? तर पार्टीको जिल्लाको एचक्यू हुनु न हेडक्वार्टर होइन, इन्चार्ज, अध्यक्ष, सचिव, अब को को कहाँ कहाँ जिम्मा लिन आएको हो, को को त्यहाँ ओटी गर्न आएको हो मलाई थाहा छैन। उहाँहरू सबै उपस्थिति भएर पत्रकार सम्मेलन गर्ने, त्यहाँ पार्टीको पनि केही कुरा छलफल हुने। फेरि भनिएकै छ पत्रकार सम्मेलन चाहिँ के हुन्न भने आम यदि मान्यले गरे हो भने एक पक्ष वा प्रेस सङ्गठनमा मात्रै पत्रकार उपस्थित गरेर गर्ने कुरा होइन, किनभने त्यो त मान्यले विकास निर्माणको बारेमा आम चाहिँ पब्लिकलाई जानकारी दिने गरेर पत्रकार सम्मेलन होइन हो नि त। अब उहाँ त्यो गर्दाखेरि आफ्नो मात्रै पत्रकार बोलाएर दिनुपर्छ भन्ने त छैन, आफ्नो पार्टी नजिक रहेको मात्रै पत्रकार बोलाएर दिनु, आमलाई दिने हो नि त त्यो भनेको। त्यसले गर्दा हाम्रो जुन चाहिँ स्वयं म प्रचार विभागको प्रमुख र अर्को के छ भन्दाखेरि प्रेस सङ्गठन जुन हेर्ने इन्चार्ज छ, खबर नगरिकन गर्दा हामीलाई के लाग्यो भने उहाँहरूले हामीप्रति विश्वास गर्नु भएन, किनभने उहाँको माया मोह पछिल्लोतिर अर्धतिर बढ्दै गयो, त्यो हामी देखि नै रहेछौँ नि। यहाँ विभिन्न कार्यक्रम भेलामा कहाँ कहाँ छलफल गर्नुहुन्छ, के के गर्नुहुन्छ, कसलाई परिचालन गर्नुहुन्छ, कुन पत्रिका मार्फत कसलाई के लेख्न आउनुहुन्छ भन्ने कुरा तपाईँलाई सिधै गुट ल के लुकाउनु पर्यो? गुटको रङ हुन्छ, आकार हुन्छ, देखिन्छ, देखिँदैन। गुट भनेको आशयले बुझ्ने कुरा हो। त्यो क्रियाकलापमा उहाँहरू संलग्न बन्नुभयो, त्यो घृणित क्रियाकलापमा हामीलाई संलग्न बन्नु मन लागेन। एक अरू कुरो मैले जुन चाहे हिजो मुनुजी नै अध्यक्ष हुँदा आर्थिक विभागको जिम्मा लिएँ, अहिले प्रचार विभागको जिम्मा लिइरहेको छु र अहिले पनि कुनै पनि विभागमध्ये यो चाहिँ कोरोना कारण एउटा पाटो हो, तपाईँहरूलाई नै थाहा छ, प्रदेशको चाहिँ प्रेस सङ्गठनको भेला गर्ने प्रस्ताव मेरै होला नि त, अग्रपन्थी अवसरमा आफै सहयोग गरेका छौँ। जिल्लाको समेत पदाधिकारीले के गरेका छन्, शपथ ग्रहण चाहिँ गराउने पहिलो चाहिँ यहाँको चाहिँ के अरे जनसङ्गठनमध्ये यहाँको प्रेस सङ्गठन पहिलो होइन। बैठक सकिएपछि तत्काल पत्रकार सम्मेलन गरेर सारा कुरा गरे हो नि। त्यो मात्रै होइन, अझै हामीसँग धेरै प्लानहरू थियो, तपाईँ पनि त्यो क्षेत्रमा हुनुहुन्छ, तपाईँलाई सबै कुरो थाहा छ। त्यो मात्रै होइन, जिल्लाको प्रचार विभागको प्रमुखको हैसियतले मैले दुवै सङ्गठनलाई राखेर, हिजोको दुवै सङ्गठन अहिलेको प्रेस सङ्गठनलाई राखेर सर्वसम्मत रूपमा प्रचार विभागको चाहिँ नावली चाहिँ अध्यक्षमा पेस गर्ने मान्छे नि मै हो। उहाँलाई स्वयंलाई थाहा छ कि मैले पेस गरेको नावलीमा कुनै गुटबन्दीको छनक पनि छैन, झलक पनि छैन। तर उहाँहरू किन यस्तो व्यवहार गर्नुहुन्छ? जब जिल्लाको मूल नेतृत्वले परिभाषित जिम्मेवारी दिएको मान्छेलाई अविश्वास गरेर, हाम्रो कम्युनिस्ट पार्टीमा के भने सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी होइन, जुन जिम्मेवारी पाएको छ उहाँले अविश्वास गरेर यसो प्रचार विभागलाई छलेर दायाँ बायाँ खोचे खल्चो छाप्दै हुनुहुन्छ भने के फरक हो त? उहाँको अनुकूल मान्छे जिम्मा दिए भएन, के लिनु छ? हामी त सबै त्याग गर्न होइन, यो कम्युनिस्ट पार्टीमा लागेर हामीले हिजो सङ्कल्पै त्याग गर्ने, हाम्रो चाहिँ के अरे व्यक्तिगत हितलाई सङ्गठनको हितको अधीनस्थ राख्ने भनेर चाहिँ सबै चाहिँ सङ्कल्प गरेर आएको मान्छेलाई यो चाहिँ यसो छलिने छामिने होइन, अलिकति चाहिँ छनक देखाउने यो काम गर्ने दुष्प्रयास कसैले नगरिनुहुन्छ। यसको चाहिँ प्रतिवाद पनि हुन्छ फेरि, किनभने असल कम्युनिस्ट पार्टी जसले विधि पद्धति र सिद्धान्त सबै कुरा गरिरहेछ, असल मूल्य मान्यताहरू कम्युनिस्ट पार्टीका छन्, त्यसलाई स्थापित गर्ने निम्ति हामीले प्रतिवाद गर्नुपर्छ, गलत पार्टीलाई निरुत्साहित गर्न प्रतिवाद गर्नुपर्छ। यो भनिरहँदा मैले सुनेको छु, अलि अराजकता भएको पनि भन्ने सुनेको छु। ए विधि र पद्धति कुरा गर्ने, छलिएर पत्रकार सम्मेलन गर्ने, पार्टीको हेडक्वार्टर उपस्थित हुने, प्रचार गर्ने, अनि त्यसपछि चाहिँ विधि र पद्धति चाहिँ फेरि सिकाउँदै हिँड्ने। म त हेर्नुहोस्, हामी विचारबाट वस्तु होइन, वस्तुबाट विचार जन्मिन्छ भन्ने मान्छे हो। कुनै मान्छे हिँडिरहेछ त्यसलाई दौड्या भन्न पनि सकिन्छ, लोसे लोसे हिँड्या भन्न पनि सकिन्छ, हिँडिरहेछ भन्न पनि सकिन्छ, स्पिड कुदो भन्न पनि सकिन्छ। तर आफ्नो गल्तीलाई ढाकछोप गर्नतिर लाग्ने भन्दा नि कमी कमजोरीलाई सच्याउँ। मसँग कमी कमजोरी छ भने म पूर्ण रूपमा आत्मा आलोचना भएर सच्याएर जान तयार छु। यदि कसैले तपाईँको चाहिँ के होइन भने आशय हुँदैन, काहीँ प्रमाण हुँदैन, मन यस्तो हुन जे पनि गरी जिम्मेवारी जवाफ दिने एउटा कुरा हो। जिम्मेवार भएर कुरा गर्ने हो भनेदेखि हामी आफ्ना समीक्षा गरौँ। अब जिम्मेवारी भन्ने कुरो यो एउटा कार्यक्षेत्रको कुरा हो, कार्यक्षेत्र जेले पनि हुन्छ, म तपाईँलाई स्वयं थाहा छ, मलाई जहाँ जिम्मा दिए पनि हुन्छ, मलाई के फरक पर्दैन, नदिए पनि हुन्छ। म त अझ विभिन्न कतिपय जिम्मेवारीकोमा म त अलिक भेदमा परेको मान्छे पनि हो नि। तर उहाँहरूले कहाँ कहाँ के के जिम्मा दिए मान्छेको चाहिँ हालत के छ, मलाई चाहिँ के छ भने उहाँहरूले फ्याँकेर न चिज पनि दिएर त्यो नलिएर चुप लाएर आफ्नो हिसाब काम गर्ने मान्छेको हालत के छ भन्ने कुरो त यहाँको चाहे वडा अध्यक्ष हुँदा कुरा होस्, चाहे हिजो पार्टीको चाहिँ 61 सालदेखि आज 70 सालसम्म जिल्ला छु, 16 वर्ष छु, निरन्तर रूपमा छु।
र म तपाईँको दाबी साथ पनि भन्छु, मैलेको कार्यक्षेत्रमा जिल्ला कमिटीमा मैले काम गरेको ठाउँमा अहिलेसम्म म सेकेन्ड भएको छैन। कार्यक्षेत्रमा कार्य सम्पादन पनि मूल्याङ्कन गर्नु पर्यो नि। आज मूल्याङ्कनको आधार के छ? यति वर्ष जिल्ला कमिटीमा बस्यो, यति कालदेखि पार्टी अफिस धाइरह्यो, यति कालदेखि हाम्रो सम्पर्क कहाँ थियो, यति कालदेखि होइन। कसैले मैले के भन्छु भने कमिटीमै बस्नु काम, बैठकमा आउनु महाकाम भएर कम्युनिस्ट पार्टी चल्दैन। मेरो एकदम सिधा कुरा छ। र कार्य सम्पादन मूल्याङ्कन गर्ने हो भने 61 सालदेखि जहाँ जहाँ मैले जिम्मा पाएँ, आज 17 साल 70 सालमा पनि मेरो कसैले यसलाई घमण्ड भन्छ नि भन्नुहोस्, मलाई यसमा कुनै आपत्ति छैन। कार्य सम्पादन मूल्याङ्कन हेर्नुहुन्छ भने म सेकेन्ड छैन, म त्यही स्पिडमा काम गर्ने मान्छे हो। तर यसरी एउटा निस्वार्थ रूपमा मैले सहयोग गरेर काम गरिरहेको बेलामा कसैले शङ्का उपशङ्का त्यो माथि मूल नेतृत्वबाट गर्छ भने त्यसलाई प्रतिवाद पनि गर्ने हो। तर प्रतिवाद गर्ने आफ्नो शैली हुन्छ, अलिअलि तरिका हुन्छ। अब कोही चाहिँ गएर चाहिँ किन यसो गरे भन्न जालान् होइन, यसो गर्नु हुँदैन थियो भन्ला, मेरो तरिका त्यो होइन।
जस्तै यो राजीनामाको विषयमा हामीले पनि एकचोटि जिल्ला अध्यक्षज्यूलाई सोधेका थियौँ, उहाँहरूको राजीनामा अब के हुन्छ भनेर सोद्धाखेरि अध्यक्षज्यूले चाहिँ राजीनामा उहाँहरूसँग आफूले फिर्ता लिनु भएन भने, निर्णय लिनु भएन भने त्यो स्वीकृत हुन्छ भन्ने कुरा गर्नुभएको छ।
हजुर,
अब के हुन्छ, यो स्वीकृत गरेर जाने छ कि केही छलफल गरेर फेरि यसलाई फिर्ता लिने कुरो छ?
पहिला कुरा के छ भने राजीनामा दिएको भनेको फिर्ता लिन दिया त होइन नि। नेकपा त्यो माथि मकवानपुरको सबै ठाउँ जितेको, अब प्रचार विभाग भनेको बाहिर देखिने विभाग पनि हो, एउटा त्यो महत्त्वपूर्ण जिम्मेवारी पनि हो। केन्द्रमा प्रचार विभाग त सचिवालयमै छ, छैन, केन्द्रीय सचिवालयमा। यहाँ कार्यालय टिम भन्छ, त्यसपछि सचिवालयमै म छु। त्यो महत्त्वपूर्ण जिम्मेवारीबाट त्यही पाएन भनेर कोही चाहिँ सोर्स लाउने, फोर्स लाउने, नेताहरूलाई सुत्न नदिने गर्दा मैले त एक प्रकारको भने आफ्नो सोद्धाखेरि मेरो आफ्नो चाहिँ माग प्रस्तुत गर्ने होला, मैले कुनै दाबी धेरै ठुलो गरेको पनि थिइनँ। त्यो जिम्मेवारी त्यो माथि एकीकृत पार्टी कम्युनिस्ट पार्टीको चाहिँ प्रचार विभागको प्रमुख पा छ, त्यो चाहिँ कुनै मलाई घुर्क्याउन बार्ने गर्न हो र म प्राप्त भइसकेको थियो त। मेरो कुरा के हो भने कि हामीले गरेको तर्कलाई उहाँहरूले गलत साबित गर्नु पर्यो, तर्कको आधारमा होइन, व्यवहारको आधारमा उहाँहरूले गरेको क्रियाकलापको आधारमा साबित गर्नु पर्यो। होइन भने उहाँहरूले सच्याउनु पर्यो। राजीनामा दिने यो जीवन्त पार्टी स्वाभाविक कुरा हो, फिर्ता गर्ने पनि ठुलो कुरो नहुनसक्छ हेर्नुहोस्, तर सच्याउनु पर्दैन, आत्मालोचित हुनु पर्दैन। उहाँहरूलाई जे जे जहाँ जहाँ जे जे मन लागेको गर्न, नेतृत्व छ भन्दैमा भेदभाव गर्ने, हेलोचो गर्ने, अविश्वास गर्ने, यस्तो कुरा त गर्न पाइँदैन नि त। त्यसको प्रतिवाद स्वरूप चाहिँ राजीनामा दिएको हो।
अब फेरि म यही विषयमा जान्छु। जस्तै प्रतिवाद गर्ने राजीनामाभन्दा बाहेक अन्य केही विकल्पहरू थिएन
अहिले बैठक बसिरहेको छैन। अब हाम्रो के छ भन्दा के काम भएन भन्दा एकले अर्कालाई दोष लाउने। जिल्ला बसेर के भन्यो भने केन्द्रले विभाग बनाएन, केन्द्रले के अरे यो सबै जिम्मेवारी पुरा गरेन, केन्द्रले यसो गरेन, केन्द्रले त्यसो गरेन जिल्ला भन्छ। अब म पनि त त्यो ठाउँमा हाम्रो विभाग पुरा गर्नुभयो त, मैले सुने कोभिड लागेको छ गर्न सक्ने, माथि पनि त कोभिड लागेको नि त, कोभिड त तल पनि लाग्यो, कोभिड त माथि पनि लाग्यो। अनि अरू कुरो मैले सुनेको छु, माथि विवाद छ त्यसको प्रतिछाया तल पर्छ, माथि विवाद छ स्वाभाविक हो, बानी र पानी के गर्छ माथिबाट बग्छ भनेर। कसै घर माथि भरे कि त्यो फोहोर भनेर तल घर फोहोर गर्न मिल्छ, तल घर ल काठमाडौँ फोहोर भने अब हेटौँडा फोहोर गर्ने, बागमती फोहोर भनेर राप्ती फोहोर गर्ने। हामीले सकेसम्म आफ्नो ठाउँ के गर्ने, सफा गर्ने हो, सकेसम्म आफ्नो ठाउँ सफा गर्ने, उठेका द्वन्द्वहरूलाई कम गर्ने। आघात कार्यकर्ता कम्युनिस्ट पार्टीमाथि विश्वास छ, त्यो मात्रै होइन, यति ठुलो जिम्मेवारी छ। आज नेपालको कम्युनिस्ट आन्दोलन यो मोडमा छ, यस्तो उच्च तहमा छ कि यहाँबाट खस्यो भने उठ्ने ठाउँ छैन, यहाँबाट झऱ्यो भने तपाईँ समात्ने हाया छैन, त्यो तहमा छौँ, यत्रो गहन जिम्मेवारी लिएका छौँ। तर कुरा के छ भने यसो पञ्चायत आलाकाँचो कुरा गरेर त्यसलाई चाहिँ अलिक गहनता साथ नलिएर होइन। अब जस्तो मानौँ न, अब हिजो विद्यार्थी पोलिटिक्समा आएको, विद्यार्थी पोलिटिक्समा म पनि विद्यार्थी पोलिटिक्सबाट आएको हो। अब कतिपयलाई केन्द्रको विवाद के, जिल्लाको विवाद के, आन्तरिक कुरा के, धेरै कुरो थाहा हुँदैन। त्यसै यो पक्ष ऊ पक्ष गरेर चाहिँ कुदिरहेको हुन्छन्। त्यस्तो पाराले यत्रो कम्युनिस्ट पार्टीको जिल्लाको नेतृत्व चलेर हुन्छ धर्मेन्द्रजी।
भनेपछि अब यो विवादलाई समाधान गर्ने कुनै तपाईँहरू युवा नेता पनि हुनुहुन्छ, तपाईँहरूले कुनै एउटा ठोस डिसिजन केही गर्नुभएको छैन? तपाईँहरू मिलेर अब यसलाई कसरी समाधान गर्नतर्फ लाग्नुपर्छ जिल्लाको विवाद भन्ने विषयमा?
अब मैले के देख्छु भने आम कार्यकर्ता, जनता, युवा सबै, भविष्य त अझ युवाको होइन, सबैजना पार्टीमा द्वन्द्व कम गरौँ। द्वन्द्व त हुन्छ, हेर्नुहोस्, विवाद हुन्छ, कुनै पनि काम गरेपछि हुन्छ नि, कामै नगर्ने त केही पनि हुन्न। प्रश्न उठ्छ त केही उठ्छ। अहिले यहाँ शान्तिमा कुनै पार्टी चाहिँ केही क्रिया प्रतिक्रिया केही छैन, केही उठ्छ। हुँदा हुँदा देशको के अरे दोस्रो ठुलो शक्ति काङ्ग्रेसको त कुरा उठ्न छोडिसक्यो, नेकपा कुरा उठ्ने स्वाभाविक कुरा, तर केमा कुरा उठ्यो? राम्रो काम गर्दा कुरा उठ्यो कि नराम्रो काम गर्दा उठ्यो कि या काम गर्न खोज्दा उठ्यो कि गर्न नखोज्दै चाहिँ आन्तरिक चाहिँ विभिन्न चाहिँ भन्न गठबन्धन, गठजोड, मिलोमत्तो यस्तो कुरा उठ्यो कि त्यो नेतृत्व वर्गले बुझ्ने कुरा हो। जहाँसम्म हाम्रो युवा पङ्क्तिको कुरा छ, अब तपाईँलाई म ढाँट्दिनँ। अब विभिन्न जिल्लाको चाहिँ विभिन्न गुट भन्नु, टिम भन्नु, विचार समूह भन्नु, जे भन्नु, सबै सबैतिर विभाजित छन्। तर म आह्वान गर्न चाहन्छु पार्टी एकताबद्ध बनाउनको निम्ति, पार्टीमा वैचारिक र सङ्गठनात्मक हिसाबले पार्टीलाई सुदृढ गर्नको निम्ति सारा एउटा भविष्य बोकेका यस पार्टीभित्रका युवा जुन नेतृत्व छ एकगठ हौँ, गलत प्रविधिलाई प्रहार गरौँ। अब गलत प्रविधि भन्दा तैँले देखाए एउटा, मैले देखाए एउटा भन्ने कुरा पनि उठ्छ। तर विधि, पद्धति, सिद्धान्त, दस्तावेज, हामीले हिजोदेखिको हाम्रो आचरण, संस्कार, हाम्रो स्थापित मूल्य मान्यतामा आधारित हुनु पऱ्यो नि ती सब कुरा। खालि कुराको लागि कुरा, जवाफको लागि जवाफ कुरा गर्नुहुन्न। यसलाई हामी आफ्नो ठाउँमा निरन्तर लागिरहेछौँ र अझ एकजुट भएर लाने निम्ति म सिङ्गो पङ्क्तिलाई चाहिँ आह्वान पनि गर्छु।
हामीले चाहिँ के सुन्छौँ बजारतिर भनेदेखि यदि नेकपाको विवाद चाहिँ केन्द्रमा मिल्यो भने पनि मकवानपुर जिल्लामा चाहिँ मिल्न अलिकति समस्या छ भन्ने विषय पनि आइरहेछ कि यो के हो खास यो विषय?
अब हेर्नुहोस्, मैले एउटा कुरा त प्रश्न नबुझेको कुरा, विवाद रहिरहन्छ, तर विवादको तह कस्तो भन्ने कुरा। हिजो एमाले मात्रै भन्दा विवाद थिएन, थियो नि। ल यही कुरा गर्नुभयो, अब म त्यही प्रसङ्गमा जान्छु। एमाले भित्र हिजो विवाद थियो। हिजो हाम्रो के थियो भने महाधिवेशनबाट केन्द्रीय सदस्य छानिन्थ्यो, केन्द्रीय सदस्य छानेपछि महासचिव छानिन्थ्यो, जिल्लामा जिल्ला सदस्य छानिन्थ्यो, त्यसो बैठक बसेर सचिव छान्थ्यो। मनमोहनको 51मा मनमोहन कमरेडको लोकप्रिय सरकार गिरेपछि या तत्कालीन एमालेको 9 महिने सरकार गिरेपछि केन्द्रीय कमिटीको बैठकमा 54 पार्टी फुट्नुभन्दा अगाडि केन्द्रीय कमिटीको बैठकमा तत्कालीन महासचिव कमरेड माधव नेपालको विरुद्धमा बहुमत पुगे होइन, हटाउन खोजे होइन। अनि हामीलाई थाहा छैन के अरे सानो पार्टीको ठुलो नेता भन्नुभन्दा ठुलो पार्टीको एउटा सदस्य बन्छु भनेर मनमोहनले किन बोल्नुभयो, त्यो आदर्श हामीले किन बोकेर हिँड्यौँ, हामीले त्यो कुरा किन बिर्स्यौँ? मेरो प्रश्न यहाँनिर हो। हामीले के भन्यौँ भने कमिटीबाट पदाधिकारी छान्दा अस्थिर हुने भयो, फेरि अर्को कुनै बैठकमा अर्कोले बहुमत पुरा हटाइदिने हो भनेर हामीले महाधिवेशनको अभ्यास गऱ्यौँ। पदाधिकारीलाई प्रत्यक्ष महाधिवेशनबाट के गर्यौँ, निर्वाचित गरेर लिएर आयौँ। र हामीले होला जस्तो केन्द्रीय कमिटीमा केपी कमरेड चाहिँ अध्यक्ष चाहिँ गएको 9 महाधिवेशनबाट छानिए पनि केन्द्रीय कमिटी अल्पमत परे पनि बहुमतको नाममा हटाउन सक्दैन, किनभने त्यो नेतृत्व महाधिवेशनबाट छान्ने हो। हाम्रो यहाँको जिल्लाको नेतृत्व कहाँ छान्ने, जिल्ला अधिवेशनबाट छान्ने हो। नगर वडा यो सब जनवरीय सङ्गठन सबैको पदाधिकारी हामीले के गरौँ, प्रत्यक्ष निर्वाचित अभ्यासमा गयौँ र एउटा महाधिवेशनबाट निर्वाचित भएको अध्यक्षले अर्को महाधिवेशनसम्म नेतृत्व गर्न पाउँछ भन्ने हिसाबले गयौँ। अब फेरि उठ्छ हामी पार्टी एकताको जटिल प्रक्रियामा प्रवेश गऱ्यौँ। हिजोको अध्यक्षको पूर्व माओवादी केन्द्रको प्रचण्ड कमरेड, तत्कालीन एमालेको केपी ओली, उहाँ नभएर अर्को भए अर्कोले सही गर्नुहुन्थ्यो होला नि त पार्टी एकतामा, होइन? अब यसरी आइसकेपछि अब विविध बाटो हेर्नुहोस्, अब महाधिवेशन एउटा निरूपण पनि गर्न पर्नेछ। हामीले जति कमिटी हुन्छ, जस्तो महाधिवेशनले के पास गर्छ, सिद्धान्त पास गर्छ, नीति पास गर्छ, कार्यक्रम पास गर्छ, नेतृत्व पास गर्छ, यही हो। त्यो गरिएको चाहिँ कहिलेसम्म लागू हुन्छ, अर्को महाधिवेशनसम्म हुन्छ भन्ने सिस्टम आइसकेपछि अब अर्कोतिर हामीले विधानमा के लेखेका छौँ भने बहुमतको निर्णय पार्टी निर्णय भनेर पनि लेखेका छौँ। एकातिर महाधिवेशनको फैसलालाई सर्वोच्च पनि भनेका छौँ, सबभन्दा ठुलो महाधिवेशन पनि भनेका छौँ। अर्कोतर्फ के भनेका छौँ, बहुमतको निर्णय पार्टी निर्णय भनेका छौँ। यो बहुमतको निर्णय पार्टी निर्णय भन्ने कुरा टेकेर अर्को पनि लुकाउनु परेन नि त। अहिले आगामी महाधिवेशन होइन, आगामी महाधिवेशन पनि सहमतिको महाधिवेशन भनेर नेकपाको विधानमा उल्लेख छ। आगामी महाधिवेशनसम्म हुने सम्पूर्ण क्रियाकलापमा दुई अध्यक्षको सहमति, सहकार्य, समझदारीले काम गर्ने भन्ने कुरा उल्लेख छ। हो, कार्यशैली आफ्नो हुन्छ। हेर्नुहोस्, तपाईँ एउटा संस्कार, एउटा परिवार, एउटा साथीभाइबाट आउनु भएको छ, म एउटा संस्कार, एउटा परिवार, एउटा साथीभाइबाट आएको छु। त्यो माथि हामी त के छ, दुई किनारबाट चाहिँ के छ आएको, एउटाले एउटा आन्दोलनको चाहिँ तौर तरिका कार्यनीति अप्नाएर आएको, अर्कोले आन्दोलनको एउटा तौर तरिका कार्यनीति अप्नाएर आएको।
र अरू कुरो उहाँहरू अलि बढी चाहिँ लडाकुबाट आएको, हामी अलि बढी लोकतान्त्रिक अभ्यासबाट आएको। उहाँहरू अब मैले यो बिचारै सुने, देवत्वकरण भयो भन्ने सुने नि त। तपाईँ हामी सबैले देवत्वकरण गर्यो, व्यक्तिको पछि लाग्यो, कम्युनिस्ट पार्टी चाहिँ प्रमुख हो, पार्टी के अरे नेताभन्दा के हो, पार्टीभन्दा होइन, नेताभन्दा पार्टी ठुलो हो भन्यो। यो कसले बुझे छैन? व्यक्तिभन्दा पार्टी ठुलो भन्ने बुझे छैन, बुझेको छैन। अनि कम्युनिस्ट पार्टी बलियो भए राष्ट्रियता जोइन्छ भन्ने बुझे छैन। यो सबै कुरा बुझेको छ। तर के हुन्छ भने इतिहासमा मार्क्सवाद ठुलो भन्दा किन मार्क्सको नाम लिन्छ? मार्क्सवाद मात्रै भन्दै भयो नि त, लेखा त मार्क्सले होला नि त। लेनिनवाद भन्दा किन लेनिनको नाम लेनिनवाद भन्दै भएन? माओवाद मात्रै बोल्दा किन माओ सेतुङ भन्नु पर्यो? माओ मात्रै भन्दै भयो नि। कम्युनिस्ट पार्टी स्थापना गरे हो भने भयो, पुष्पलालको नाम नले भयो होइन त। त्यसै गरी तपाईँको 51मा नेकपाको अल्पमत भयो, लोकप्रिय सरकार थियो भन्दा मनमोहनको नाम बिर्से भयो। जस्तो 62-63को आन्दोलन सम्पन्न भयो, राजतन्त्र ढल्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रकोमा प्रवेश गर्यो, त्यतिखेर चाहिँ तत्कालीन कम्युनिस्ट पार्टी तर्फबाट प्रचण्ड नेतृत्व गर्नुभएको थिएन, माधव नेपालले नेतृत्व गर्नुभएको थिएन भन्ने भयो। यो यतिकै ल्यान्डिङ गर्दै भनेको। अब हिजो पार्टी एकता गर्दा हामी त्यतिकै गरेको, दुईवटा कम्युनिस्ट पार्टी मिलेर गरे, त्यो प्रचण्ड र केपीको नाम हटाइदियो भयो नि त। हो, कुरा के हो भने अहिले राष्ट्रियता सवाल होस्, जनजीविकाको सवाल होस्, यो महामारीको सवाल होस्, आत्मनिर्भर बन्ने सवाल होस्, विकास र समृद्धि कुरा होस्, जसको नेतृत्वमा हुन्छ उसको नाम आउँछ। यदि नाम नआउने हो भने अमूर्त केही कुरा हुन्छ? ल कोही काहीँ वडा अध्यक्ष हुनुहुन्छ होइन, कुनै वडा अध्यक्षले यो राम्रो गर्यो भन्न नपाउने। ल देशभरिमा हाम्रो जिल्लामा महिला अध्यक्ष को हुन्छ? मुनु सिग्देल होइन, हाम्रो आदरणीय नेता हुनुहुन्छ। देशभरिको पार्टी कमिटी चाहिँ यहाँ राम्रो बनाउने कमरेड मुनु सिग्देल अध्यक्ष हुँदा देशभरिमा यहाँको पार्टी कमिटी राम्रो थियो भनेर हामीले गर्व गर्न नपाउने, त्यो देवत्वकरण हुन्छ? ल म अहिले वडा अध्यक्ष भएर काम गरिरहेको छु, म कति लेभलमा छु मलाई थाहा छैन, तर मानौ कुनै वडा अध्यक्षले काहीँ राम्रो गरेको छ, यो मेयरले राम्रो गरेको छ, यो मुख्यमन्त्रीले राम्रो गरेको छ भन्न नपाउने। तर यहाँ त के छ भने भन्न नपाउने, त्यो पार्टी अमूर्त हुन्छ? पार्टी कागजमा लेखेर मात्रै बन्छ। त्यो निर्णय कार्यान्वयन गर्ने कसले? कमिटीले होइन, व्यक्तिले होइन। हो, निर्णय सामूहिक हुन्छ, जिम्मेवारी व्यक्तिगत हुन्छ। व्यक्तिगत परिभाषित जिम्मेवारीको आधारमा निर्णयलाई के गर्ने हो? कार्यान्वयन गर्ने हो आफ्नो कार्यबाँडफाँड अनुसार। त्यसले गर्दा के हो भने मै माई ढुर लुकाउने कुरो गर्नुहुन्न।
अब हामी अलिकति अन्तिम अन्तिममा पनि छौँ। तपाईँ नेकपाको एउटा यहाँको नेता, जिम्मेवार नेता, युवा नेता पनि हुनुहुन्छ र बागमती प्रदेशको राजधानीमा पनि हामी छौँ अहिले। र पछिल्लो केही समयमा एउटा विषयले राम्रै चर्चा पायो हेटौँडामा, मुख्यमन्त्रीको राजी, उहाँको अविश्वासको प्रस्ताव लैजानको लागि मकवानपुर जिल्लाकै सांसदहरूले प्रयास गरे भन्ने विषयमा एउटा ठुलो बहस पनि भयो। मुख्यमन्त्री आफैले पनि त्यो एउटा मन्तव्यमा भन्नुभयो। त्यो विषयमा चाहिँ सामाजिक सञ्जालहरू लगायतका अन्य विविध ठाउँहरूमा चाहिँ एकदमै ठुलो बहस पनि भयो। यो विषयमा तपाईँलाई भएको जानकारी के हो खास? तपाईँसँग केही जानकारी छ
अब सुन्नुहोस्,
छोटोमा?
छोटोमा म के भन्न चाहन्छु भने जस्तो 13वटा जिल्लामा मकवानपुर जिल्लाले घटनाक्रमले मुख्यमन्त्री पाए, अलि असहज ढङ्गको अवस्था नै पाए। यो हाम्रो लागि गर्वको कुरा हो। गर्वको कुरा मात्रै होइन, उहाँको जिम्मेवारी 13 जिल्ला हो, त्यसमा पनि यहाँको मुख्यमन्त्री, त्यसमा पनि प्रदेश राजधानी, दुईवटा प्राथमिकता भयो। अब 2 वर्ष अगाडि प्रदेश राजधानीमा आएको मान्छेहरू 2 वर्षपछि आमा परिवर्तन गर्न सकिएन भने प्रदेश राजधानी घोषणा गरेर के मतलब हुन्छ? हुन्न नि। त्यो माथि यिनकै मुख्यमन्त्री भएपछि यहाँको जनताको अपेक्षा पनि स्वाभाविक रूपमा के हुन्छ? बढी हुन्छ। त्यो स्पिरिटमा मलाई लाग्छ उहाँले काम गरिरहनु भएको छ। अब सहयोग र असहयोगको कुरा चाहिँ के भन्छु भने खोतल्दै जाँदा कति खोतल्ने, म त्यति चाहिँ खोतल्दिनँ। परेवा भिरमा बसेर राजीनामा त सत्य हो नि त, अविश्वास ल्याउँछु भने त सत्य हो नि त, कुरो ती छैन भने यहाँ लकन छपन कुनै विज्ञप्ति निकालेर नाटक गर्नुपर्छ पर्छ। अनि ठाउँ ठाउँमा मिटिङ, ठाउँ ठाउँमा भेला हुँदा संलग्न भएको थाहा छैन। हामीले व्यक्तिगत भेटभाटमा यो चाहिँ मुख्यमन्त्री कहिले हट्छ छलफल गरेर थाहा छैन। अब मुख्यमन्त्रीले केही छनक पाएर केही क्रियाकलाप गतिविधि बुझेर यो भन्नुभएको हो। तर यहाँ त के भयो भन्दाखेरि केले के गर्दा खुट्टा उचालेको जस्तो भयो कि यहाँ यतातिर आउनु र भोलिपल्ट के गर्नु, खुट्टा उचाले जस्तो भयो भएन। सफाइ कसैले दिनै पर्दैन। म त आज मैले बोलिरहेको कुरा र मैले गरेको व्यवहार मिलेन भने मैले यहाँ बोलेर कुनै अर्थ हुन्छ?
मैले 10 जना ल्याप्चे ल्याइदिने के मतलब हुन्छ धर्मेन्द्रजी? त्यसले गर्दा बोलेको कुरा र व्यवहारको कुरा मिल्नु पर्यो। यो एउटा मुख्यमन्त्री यहाँ आउनु एउटा अवसर हो। यहाँको जिल्ला नेतृत्व छ, अझ प्रदेश नेतृत्व छ, जिल्ला तहभन्दा जिल्ला नेतृत्व छ, स्थानीय सरकार हाम्रो छ। यसलाई चाहिँ बरु जिल्ला नेतृत्वले के क्षमता राखोस् भने यो सबैलाई कोर्डिनेसन गरेर यो समग्र मकवानपुरको या हेटौँडा उपमहानगरपालिकाको जनताको तपाईँको समग्र विकास गर्न कसरी सकिन्छ, यसको समग्र योजना काहीँ खाका तयार होस्। मलाई लाग्छ सामूहिक रूपमा आजसम्म भेटेको पनि छैन, ल यो पनि भनिदिन्छु म। धेरै कुरा किन गर्नु मैले, सामूहिक रूपमा यहाँ जिल्ला नेतृत्व भन्ने भेटेर अन्तर्क्रिया गरेर यहाँ यो बनाऊ, यो गरौँ, यसो गर्नुपर्छ भन्ने समेत पनि भएको छैन भनेपछि अब यो नेतृत्वमाथि प्रश्न चिन्ह खडा पनि हुनसक्छ हेर्नुहोस्। तर हामी त्यति छिटो गर्दैनौँ। अझ हामी के चाहन्छौँ भने समन्वय गरेर अगाडि बढौँ, आरोप प्रत्यारोप नगरौँ। अहिले पार्टी एकताको जटिल मोडमा छौँ र त्यो माथि केन्द्रमा पनि के भइरहेछ भन्दा 6 चाहिँ सदस्य दल बनेर अब कुनै पनि हातलेलाई चाहिँ एउटा चाहिँ एक गर्नुपर्छ भनेर गइरहेको छ। र यो एक चाहिँ एउटा वैचारिक मान्यतामा होस्, सङ्गठन मान्यतामा होस्, पद्धति विधिको आधारमा होस्, हो एउटा चाहिँ आम कार्यकर्ताले स्वीकार्ने अवस्था होस्। यस्तो नहोस् हामीले माथिबाट हामी सबै एकता आपसमा कोही चाहिँ ऊ छैन। यदि कम्युनिस्ट पार्टी यहाँबाट एक भएर तलमाथि ऐने भन्यो त्यहाँबाट उठ्ने ठाउँ छैन। उठ्ने ठाउँ नभइसकेपछि त एक हुनुको विकल्प छ त? यो मार त सबैले खाने हो। आज जसले फुटानी खाने हो, नफुटानी खाने हो, सबैले एकैचोटि खाने हो। हेर्नुहोस्, यो त एकैचोटि चाहिँ तपाईँलाई आइलाग्छ। त्यस कारणले म आग्रह के गर्न चाहन्छु भन्दा अब हामी गाली गलौज गर्ने, आरोप प्रत्यारोप गर्ने काम बन्द गरौँ। हाम्रो कमी कमजोरी छ भने स्वीकार गरौँ र केन्द्रमा पनि के नहोस् भन्दा मान्छेले जनताले थाहा पाउँदा ओहो बार्गेनिङै गरेछ, भागभन्डै गरेछ। अहिले सबैको बुझाइ के छ भने यो कुनै सिद्धान्तको लडाइँ होइन, यो कुनै विचारको लडाइँ होइन, यो लडाइँ भने चाहिँ के को लडाइँ हो भने पदको लडाइँ हो। र अर्को यो ठुलो घरमा खाली भाँडा धेरै भएको छ, बाक्लो भाँडा कम बज्छ, पातलो भाँडा अलिक बढी बज्छ भन्छ क्या। घरमा नि त भान्सामा धेरै भाँडा हुँदा के हुन्छ, बाक्लो त्यो के अरे तपाईँको चाहिँ कसौडी कसौडी बज्छ त, तर पातलो थाल थाल बज्ने हो नि। अलिअलि यहाँ पार्टीभित्र चाहिँ खाली भाँडा भएका अलिकति पातला थालहरू बज्या हुन्। अब त्यो थाललाई अहिले एकचोटि भरि बनाउन सक्ने अवस्था छैन विधि र प्रक्रियाले, थालभरि चाहिँ खाना पनि होला। तर यति कुरा के गरौँ भने अब यो कसैको आम जनतामा यो एकतामा म नेतृत्वलाई केन्द्रीय नेतृत्व र मेरो दलले सुन्नुहुन्छ, अब हाम्रो कुरा त कसले सुन्ने, तैपनि सुनेसम्म चाहिँ म के भन्न चाहन्छु भन्दा अब यो चाहिँ जनताको बिचमा अब हामी सिद्धान्त, विचार, सङ्गठन, अब यो मुलुकको विकास, समृद्धि, समाजवादको यात्रा, त्यसको निम्ति चाहिँ हामीले सुदृढ एकता गरे भने म्यासेज दिने गरी चाहिँ केन्द्रले फैसला गरोस्, बानी आधारमा नगरोस्, पदको बढफाँड रूपमा नगरोस्। जनताले कार्यकर्ताले अहिलेसम्म जे आरोप नेतृत्वलाई लागेको छ, जे आशंका गरेको छ, त्यसलाई पूर्ण रूपमा चाहिँ के गर्ने चिर्ने गरी चाहिँ यसको समस्या समाधान गर्नुपर्छ भन्ने लाग्छ धर्मेन्द्रजी।
र अब हामी अन्तिममा पनि छौँ र एउटा तपाईँ जनप्रतिनिधि भएको नाताले जनताले जान्न पनि चाहन्छन्, तपाईँको वडामा अहिलेसम्म त्यस्ता देखिने खालका विकासका गतिविधिहरू तपाईँले कसरी गर्नुभयो यो करिब करिब 3 वर्ष कार्यकालमा?
अब सुन्नु न, मेरो वडा यस्तो वडा हो, गरेपछि देखिन्छ क्या। मैले यहाँ देखो, त्यहाँ देखो, उहाँ देखो भन्नै पर्दैन। अब मैले तपाईँहरू मिडियाको साथीहरूलाई चाहिँ यहाँ लिएर आएर गाडीमा बोकेर लौ हेर्नुहोस् भनेर उहाँ पुरा लानु पर्दैन हो। मैले त प्रश्न भनेकै छु नि त, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी हेटौँडा, हेटौँडाको राजधानी 4 नम्बर, 7वटा प्रदेशको केन्द्रीय राजधानी भएको ठाउँको प्रदेशको राजधानी, त्यो राजधानी कस्तो बन्नुपर्छ भन्ने कुरा बजारको सेन्टर, यहाँ प्रदेश राजधानीको सेन्टर वडा भएको कारणले गर्दा यसको मुहार कस्तो हुन्छ, यो राजधानीको मुहार के हुन्छ, त्यस्तै हुन्छ। हामी यति खोजिरहेछौँ। अब अहिले चाहिँ मलाई त भत्काउने एउटा जस्तो मात्रै भएको छ, जता नि बाटोघाटो होइन भत्किएको छ, मान्छे गाडी लिएर हिँड्दा नि यता फर्किनु परेको छ, उता फर्किनु परेको छ, त्यो माथि बर्खा बेला नि पऱ्यो, त्यो माथि यो कोभिड पनि लाग्यो, विभिन्न समस्या छ। अरू त्यस्तै हो, कोभिड चाहिँ अलिकति सहज बनेर जाने हो भने अब पुस माघसम्म चाहिँ एउटा छनौट 4 नम्बरको चाहिँ एउटा आउँछ। हामीले सर्वाङ्गीण विकासलाई हेरेका छौँ, बाटोघाटलाई मात्रै हेरेका छैनौँ। अब छोटकरीमा तपाईँले सोधे हुँदा 4 नम्बरको विकासको आयाम 4वटा छ। एउटा आयाम भनेको 4 नम्बर भनेको एउटा चाहिँ घना बजारको केन्द्र हो, त्यसमा र अर्को घना चाहिँ के हो, बसोबासको केन्द्र हो, त्यसमा सुविधायुक्त बनाउने हो। मानिस चाहिँ पेटीबाट हिँडुन्, गाडी सडकबाट हिँडुन्, ढल भूमिगत होस्, छेउछेउमा हरियाली होस्, सफा सुन्दर होस्, फुलै फुल होस्, यो सबै हिसाबले यो सबै ठाउँमा बाटोघाटोको व्यवस्थापन गर्ने गरी हिँडेका छौँ। तपाईँलाई थाहा छ कतिपय ठाउँमा यसो पहाड खनेपछि बाटो भनेपछि विकास हुन्छ। अब कतिलाई त्यसमा ढलान गरेपछि त सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइहाल्यो। तर मेरो अवस्था के छ भन्दा उहाँहरूले 3 किलोमिटर बाटो बनाउन जति खर्च गर्नुहुन्छ मेरो 1 किलोमिटर बाटोमा त्यति पैसाले पनि पुग्दैन। किनकि हाम्रो त अलिकति सुन्दर पनि हुनुपऱ्यो, सुविधायुक्त पनि हुनुपऱ्यो। बजार घना बस्ती हो, हजुरलाई तपाईँलाई थाहा छ। के थाहा छ भन्दा अब 4 वडामा धेरै के छ, शैक्षिक केन्द्र छ हो। अब विद्यार्थी हिँड्न सक्ने बाटो बनाउनु पर्ने अवस्था भएको छैन। आज तपाईँले स्कुल अमेन्डमेन्ट आधुनिक र हेटौँडा क्याम्पस विद्यार्थी छुटेपछि कवडलबाट यता आउनुहोस् त, तपाईँ कति घन्टा चाहिँ त्यहाँ चाहिँ के अरे एकातिर सरकारी कर्मचारीहरू बस्ने ठाउँ पनि त्यही पऱ्यो भनेपछि तपाईँलाई त कवडलबाट स्कुलबाट आउने आधा घन्टाले भ्याउँदैन, त्यो ठाउँ चाहिँ छैन। अब यी सबै कुरा छन्, त्यसले गर्दा यसलाई हामी एउटा व्यावसायिक केन्द्र र बसोबास सुविधायुक्त बनाउँछौँ। त्यो हिसाबले अरू सबै कुरा भइरहेछ। अब त्यो कुरो मैले यहाँ भन्नै पर्ने देखिरहनु भएको छ, जनताले महसुस गरिरहेछन्। दोस्रो कुरा 4 नम्बरलाई हामी शैक्षिक केन्द्र बनाउन चाहन्छौँ। यहाँ तपाईँलाई थाहा छ 3टा सरकारी स्कुल, एउटा चाहिँ सामुदायिक कलेज, एउटा के अरे प्राइभेट चाहिँ कलेज, त्यसपछि अर्को 3-4वटा चाहिँ निजी चाहिँ मावि बोर्डिङहरू, 3-4वटा अर्को चाहिँ बोर्डिङहरू। अब यो सबै कुराले गर्दा अब हामीले त्यहाँ प्राविधिक शिक्षा, जीवन उपयोगी शिक्षा ल्याउने र मात्रा मात्रै विद्यार्थीको बढाउने हामीलाई समस्या छैन, विद्यार्थी आइहाल्छ। अब यसलाई गुणस्तरीय कसरी कायम गर्ने भन्ने पाटोबाट र आज 4 नम्बरमा मन लाग्छ 14,000 जति विद्यार्थी पढ्छ 4 वडाभित्र। जब त्यत्रो सङ्ख्या विद्यार्थी पढ्छ भने उनीहरूको मुलुकको भविष्यसँग यो कुरो जोडिएको छैन। त्यसलाई ध्यानमा राखेर हामीले सम्पूर्ण गतिविधि सञ्चालन गरेका छौँ। अरू कुरो 4 नम्बर भनेको के हो भने खेलकुदको केन्द्र पनि हो, किनभने त्यो हुप्राले गर्दा पनि खेलकुद केन्द्र हो। कबड हल के गरिरहेका छौँ, निर्माण अन्तिम चरणमा पुगिसकेको छ। अर्को कर्रामा कबड हल पनि निर्माण हुँदैछ, भुटुम स्कुल चौर पनि प्रयोग हुँदैछ। अब हामीले त्यो के अरे यो के हुप्रा क्षेत्रमा चाहिँ अब 10-10 फिटको वरिपरि चाहिँ रनिङ ट्र्याक, वृद्धहरू बस्ने ठाउँ सफा गरी बनाउँदैछौँ। अहिले झारसार उम्रिरहेको छ बर्खा कारणले गर्दा अब अलि साफसुफ गरेर ती कामहरू पनि हामी सुरु गर्छौँ। त्यस कारणले गर्दा 4 नम्बरमा अर्को हामी के गर्छौँ, खेलकुदको चाहिँ केन्द्र बनाउँछौँ। अब त्यस्तै गरी चिल्ड्रेन पार्क भयो, उतापट्टि श्रमिक पार्क निर्माण गरेका छौँ। यी सबै खेलकुदसँग के गरिन्छ, जोडिन्छ। अब चौथो कुरा हाम्रो के हो भन्दाखेरि धार्मिक पर्यटकीय स्थल पनि हो। अघि भने खेलकुद पर्यटनलाई विकास गर्नु पर्यो। खेलकुद हब बनाउनु भनेको खेलकुद पर्यटनलाई विकास गर्ने हो नि त, होइन भने अब 4 नम्बर अरू के भने धार्मिक पर्यटनको रूपमा विकास गर्ने। हामीसँग पशुपति मन्दिर, तपाईँलाई त्यसो बारेमा मैले व्याख्या गर्नै परेन, आम जनसमुदायलाई पनि परेन। प्रणामी मन्दिर, मस्जिद, गुम्बा, चर्च, विभिन्न मन्दिरहरू अत्याधिक रूपमा छन्। विभिन्न जनजाति, जाति, विभिन्न धर्म संस्कृति मान्ने, त्यो माथि मात्रै होइन, यो मकवानपुर जिल्लाकै हेटौँडा उपमहानगरपालिकाभित्रकै जनताहरू ती चाहिँ धर्म एउटा तीर्थस्थलमा आउँछन् भनेपछि त्यसलाई पनि के गर्ने, एउटा राम्रो बनाएर चाहिँ यहाँ चाहिँ धार्मिक पर्यटनको क्षेत्र बनाउने। यसरी चाहिँ के बुझ्नु पर्यो भन्दा हाम्रो एउटा व्यावसायिक पर्यटन हुने भयो, अर्को शिक्षा पर्यटन भनौँ या शिक्षा शैक्षिक हब बनाउने कुरा हो, अर्को खेलकुद पर्यटन हुने भयो, अर्को धार्मिक पर्यटन हुने भयो। र त्यो बाहेक हाम्रो ठुलो योजना भनेको कर्रा करिडोर कुरा हो। अब कर्रा करिडोरको हामीले काम गर्न सुरु गरिसकेका थियौँ, बर्खा कारणले सकेनौँ। केही समय लगत्तै कर्रा करिडोर काम सुरु हुन्छ। अर्कोतर्फ तपाईँले बहुचर्चित भएको के भने वासुदेव सभागृह कुरा। अब वासुदेव सभागृह अहिले जुन अवस्था निर्माण भएको छ त्यसको गाह्रो नै उसको ब्लक रहेछ। प्राविधिक हिसाबले पनि त्यो चाहिँ के छैन भन्दाखेरि उपयुक्त छैन। अब त्यसलाई हामी डिस्ट्रोय गरेर अब त्यहाँ हामी सिटी भ्यू टावर भनेर चाहिँ नाम जे दिए पनि हामी त्यहाँ अब 4 नम्बरमा हामी जमिनमा सहर खोज्न सक्दैनौँ, अब हामी तलामा सहर खोज्ने हो। अब त्यसमा चाहिँ सुविधा सम्पन्न सहर बनाउने, अब त्यो सहरमाथि उभिएर हेटौँडा हेर्ने, यसलाई यसरी बुझ्नु पर्यो। र त्यसको डिपिआर अन्तिम चरणमा पुगेको छ र हामीले केही समयपछि यो लाइट टेन्डरमा जानुपर्छ भन्ने कुरो प्रदेश सरकार, हाम्रो चाहिँ हेटौँडा उपमहानगरपालिका, अब हामी सबै कोर्डिनेसन गरेर यसमा डटेर लागिरहेको अवस्था छ। अर्को हाम्रो महत्त्वपूर्ण कुरा भनेको यो घरेलु उत्पादनले बजार पाएन भन्ने छ नि गाउँघरको, होइन। अब बजार भनेको त यही बजारकै सेन्टर ठाउँ हो, अब यहाँको मान्छे भित्र किन धेरै त जाँदैन भनेपछि बजार दिनु पर्छ भनेर हामीले चाहिँ एउटा बहुउद्देश्यका साथ हामीले यो जुन भुटनदेवी स्कुलको चाहिँ उत्तरपट्टि गेट छ, त्यो गेटदेखि यता हाम्रो जुन भवन छ लाखेको वास्तुशास्त्र राखेको ठाउँ, त्यो ठाउँमा चाहिँ 68 मिटर र 15 मिटर लिएर त्यहाँ हामी लगभग 4-5 तलाको चाहिँ के गर्छौँ, यो घरेलु उत्पादनको चाहिँ प्रदर्शनी तथा बिक्री कक्ष बनाउनु निम्ति तयारी भएको छ। प्रदेश सरकारले बजेट पनि छुट्याइसकेको छ। अब डिपिआर निर्माणको क्रम चलिरहेछ, त्यो सकिने बित्तिकै त्यो टेन्डरमा जान्छ।
अनि त्यसपछि अर्को हाम्रो ठुलो महत्त्वाकांक्षी योजना भनेको या अब यो सबै कुरो मिल्दा सबै सहमत हुँदा हाम्रो प्रस्ताव के हो भने यो जुन भैरवरोडसँग जोडिएको चाहिँ भुटनदेव स्कुल जग्गा छ नि, त्यो लगभग 8.5 बिघा जग्गा छ अहिले टोटल। यता त्यो हुँदा नि 5 बिघा जग्गा बाँकी रहन्छ होइन, 5 बिघाभन्दा स्कुललाई इनफ हुन्छ। र उतापट्टि 3.5 बिघा चाहिँ हिजो व्यक्तिगत रूपमा जानकी मेडिकल कलेजलाई पनि त त्यो जग्गा दिए त हो नि त। आज केन्द्रीय सरकारले 7वटा प्रदेशमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनाउने भनेर भनिरहेको छ। 2000 मान्छे अट्ने सुविधा सम्पन्न युक्त बनाउने भन्ने कुरा छ। त्यहाँ बनाउने कि भन्ने कुरो बहस छलफल पोहोर परारदेखि हामीले चलाइरहेका थियौँ, केही कुरा मिलिरहेको छैन। यदि सबैको सहयोग हुन्छ भने हामीले यहाँको स्थानीय सरकारले प्रदेश र केन्द्रीय सरकारसँग समन्वय गरेर त्यो काम पनि अगाडि बढाउँछौँ। यसरी हामीले केवल अब फेरि एउटा चाहिँ के मनलाई के लाग्छ भन्दा यसो बाटोघाटो काम गर्दा होइन सबै गरेर यो त नियमित हुने काम अरे। कति अब भाषण गर्छन् कि अब पार्टी नेता पनि म भाषण गरेर देख्छु, जनताको कुरा पनि सुन्छु, यो बाटो आफै आफै बन्छ अरे। यहाँलाई थाहा छैन। आज हिजो एउटा वडामा कति आउँथ्यो? 30 लाख आउँथ्यो। आज एउटा वडाको सिलिङ कति छ? 1.5 लाख, 1.5 करोड, 2 करोडसम्म सिलिङहरू छन्। त्यो मात्रै होइन, स्थानीय सरकारको विभिन्न तहबाट पनि पैसा ल्याउन सक्छ होइन, प्रदेश सरकारबाट सक्छ, केन्द्रीय सरकारबाट सक्छ। आज हेटौँडा 19 जुन वडाहरू छन् त्यसमा 8-10 करोड 8-10 करोडको योजना काम नभएको कहीँ पनि छैन। भनेपछि हिजो वर्षमा जम्मा 30 लाख रुपियाँ आउँथ्यो, अब आज तपाईँको चाहिँ एउटै वडामा दसौँ करोड चाहिँ खर्च हुने अवस्था आइसकेको छ भने यो नियमित कुरा होइन। र यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हिजो जनताले चाहिँ जुन आफ्नो अधिकारको निम्ति लडाइँ थियो त्यो लडाइँ पार गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्घीयता लिएर आए, त्यसको प्रतिफल स्वरूप आज हामी यो विकास गरिरहेका छौँ। मन लाग्छ जनता उत्साहित छन्, आशावादी छन्, अलिकति नेताहरू भाँडिएको हुन्, यसलाई सम्हालेर अगाडि जान सक्यौँ भनेदेखि विकास र समृद्धि टाढा छैन।
हस्, धन्यवाद।
धन्यवाद धर्मजी।
खबरब्रेक टिभी, हरेक खबर विशेष खबर।